100 कहाँ अनि 700 कोनि कति त तिरेकै त हो नि।
ठिकै त भइगयो त, मैले माने त।
हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते। मुख नधोइकन Monu man is back again, mind नगर्नु होला। उठ्नु बित्तिकै खाली पेटमा लेमन वाटर खाँदैछु। के छ बाबा?
ठिक छ।
ठिक छ नि होइन? नयाँ नौलो खबरहरू, रिटायर्ड लाइफहरू बोरिङ जाँदैछ कि इन्ट्रेस्टिङ जाँदैछ कि?
ए, रिटायर लाइफ त क्या बोरिङ चाहिँ, इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ जाँदैछ है।
काम गर्दा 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 चाहिँ नि अब है
फ्रस्टु भइसकेको है।
एकदम चाहिँ प्रेसर हाई, सुगर हाई भइसकेको मान्छे अहिले घरमा आराम गर्नु पाउँदा त सुगर पनि छैन जस्तो लाग्छ, प्रेसर पनि छैन जस्तो लाग्छ त, आनन्दै फिल भएको छ।
है है।
कस्तो आराम। अब एक महिना जति आराम गर्ने हो, त्यहाँदेखि चाहिँ नि अरू चाहिँ नि अब केही चाहिँ नि गर्ने कुराहरू सोच्ने हो।
यस मिलन दाइ, स्वागत छ है।
ए, बाबाको रिटायरमेन्ट लाइफको बारेमा कुरा हुँदै थियो कि हौ?
होइन दाइ, ड्याड त अब रिटायर लिनुभयो नि त, अनि त्यही भएर ड्याडले।
ल ठिक छ, अब बुढेसकालको रिटायरमेन्ट लाइफ राम्रो रहोस् सानो बाउको।
अन्त
तर सफारी चाहिँ बढी स्पिड हाँक्नुहुन्छ, प्रेसर पनि छ, त्यो चाहिँ अलिक बिस्तारै।
ए सफारीको बारेमा टेन्सन नलिन तिमीहरू।
साँच्चै हाम्रो के हुने अब आज डोनेसन गर्नु जाने?
त्यो हुन्छ, अहिले भर्खरै फोन उठाउनु भयो, अहिले ग्रिन टीमा आउनु भनिरहनु भएको छ।
अहिले नै यति बेला?
अँ। अँ।
ओहो, त्यसो भने त फ्रेस भइहाल्नु पऱ्यो यार।
फ्रेस हुनु, एकछिन छ्याटक जाने, धेरै पनि होइन, 5-10 मिनट त हो।
प्र्याक्टिस छ कि हुन्छ ब्यान्डको? होइन
त्यहाँदेखि निस्केर त प्र्याक्टिस जानु, म घरतिर आउँछु।
ल, okay okay okay.
केही गरौँ न ल एउटा।
So ladies and gentleman होइन, 100K सब्सक्राइबरको स्पेसल चाहिँ होइन, त्यो दार्चुलाको पुलको लागि चाहिँ अब डोनेसन गर्नु गइरहेको छु होइन। त्यो मैले किन डोनेसन गर्नु आँटेको छु भनेर होइन, मैले अस्ति पनि भनेको छु तपाईँलाई, र पनि तपाईँहरूलाई भन्छु म होइन। दार्चुलाको पुलको लागि मैले डोनेसन गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने मलाई मेरो आत्मालाई उपर शान्ति मिल्छ क्या, एकदमै लाइक एकदमै खुसी मिल्छ कि पछि त्यो पुल बनिसकेपछि त्यहाँको बच्चाहरू त्यो पुलको बाटो हुँदै त्यहाँ गाडी कुद्नु थाल्यो भने होइन, सामानहरू ओसार पसार हुन थाल्यो भने मलाई यति आनन्द छ कि पछि बुढेसकालसम्म पनि पुग्दा पनि त्यो कुरा सम्झेर चाहिँ मलाई एकदमै हुन्छ नि सन्तुष्टि मिल्छ क्या। किन भन्दाखेरि हामीलाई, मलाई मात्र होइन, दार्चुलाको त्यो बच्चाहरू त्यो टुइनमा घिर्लिङमा झुन्डिँदै झुन्डिँदै हिँडेको देखेर होइन, तपाईँहरूको पनि मन पोलेको छ मलाई थाहा छ होइन। अनि त्यही भएर नै आज चाहिँ म यो मेरो 100K special चाहिँ यसरी नै म चाहिँ मनाउनु गइरहेको छु होइन। अनि अहिले चाहिँ ऊ दाइलाई भनेर अब म यता हाम्रो हर्का साम्पाङ सरकोमा पनि जानु लागेको छु होइन। अब डोनेसन त गर्नु पऱ्यो, अनि तपाईँहरूले पनि सक्नुहुन्छ भने होइन गर्नु होला, जति सक्नुहुन्छ त्यति। तपाईँहरूलाई केही करकाप केही पनि छैन होइन। सके होइन, सके गरौँ, नसके होइन अब गर्नुको लागि प्रोत्साहन गरौँ होइन, त्यही हो कि के हो ड्याड?
सही हो।
सही हो एकदम।
जसले खुसी हुन्छ अब गर्ने हो होइन। जसले अब कति कति मान्छेहरू चाहिँ अब सहयोग गर्ने भन्ने कुरा पनि चाहिँ नि अब मनमा छ, तर अब सकिरहेको छैन, हुँदैनन् होइन। अब त्यो नसक्ने मान्छेले चाहिँ गएर चाहिँ अब त्यहाँनिर श्रमदान गरिदिनु होला, त्यो पनि चाहिँ नि ठुलो कुरो हो होइन। अब त्यहाँ जानु पनि सक्दै सक्नुहुन्न भने त्यो मनले नै भए पनि चाहिँ त्यहाँनिर चाहिँ अब अरूलाई भनेर होइन सहयोग पुऱ्याइदिनु होला, त्यो नै ठुलो कुरो हो।
सही हो, सही हो, सही हो। ल आमा, बारीकै हो टमाटर?
आफ्नोमा त छैन, साथीहरूले दिएको, सङ्गीताको आमाले
ए म बेलुका यहाँ यसो हल्का है मैदान
अलिक छिटो भेला हुने।
टटफट भएर आएछ कि
म त किनकि 8 बजी त स्वर्ग पुगेको हुन्छु होइन, अनि केही थाहा पाउँदिनँ।
7 बजीदेखिको यसो
फेरि निदाएँ भने नि ऊ उठाउँदाखेरि उठेँ भने कति दिन निन्द्रा आउँदैन।
हाम्रो केटाहरू सबै आउँछ क्या, कबिन सबिन जोनहरू सबै आउँछ,
भरे दामी हुन्छ।
दामी हुन्छ। अनि यस्तो छ है, म मेरो आजको प्लान चाहिँ होइन, मासु पोल्ने, कुखुराको पखेटाहरू पनि होइन, अनि पर्क सुँगुर पनि होइन, अनि भात पनि पकाउने थो होइन, अनि लोकल कुखुराको पनि सुप पनि बनाउने क्या।
लोकल त घरमा छैन।
ए आफ्नो कुखुरा जहिले जोगाउँछ।
होइन, अनि त्यो एउटा ऊ त्यो अन्डा पार्दैछ, उसको अन्डाहरू छ, त्यो भाले एउटा त्यो कति हुन्छ र फेरि त्यो
ल ल ल, जहाँबाट भए पनि म्यानेज गरौँला नि। ल ल ल ल ल, अब नो गिरिराज, लोकलै हुनु पऱ्यो, लोकलै।
म खोज्न जान्छु, ठुलो ठुलो ल्याउँछु। गिरिराज ल्याऊँ, ओन्ली लोकल है।
आमामा कस्तो खाम खाम, के को लागि अचार हौ यो?
आज मलाई यो टमाटर खानु मन लाग्यो कि यहीसँग माम खानु पर्यो भनेर।
मम ठिक छ नि होइन छोराको विचार?
एकदम म त हिजो नै सुनाएको खुसी लाग्यो। यस्तो मनकारी छोराहरू होइन भनेको राम्रै हो, प्रगति गर्दैछ अझै झन् खुसी, झन् ह्याप्पी।
झन् उयो पाउँछ।
यस मेरो ड्याड पनि जान्छु भनेर इच्छा गर्नुभयो।
अब माननीयलाई भेट्नु जानु पर्यो नि, जे भए पनि।
पऱ्यो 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 पऱ्यो।
पार्टी भन्ने कुरो त्यो चाहिँ जहाँ छँदैछ ठाउँमै होइन, जे हो क्षेत्र नम्बर 1 को चाहिँ नि हाम्रो माननीय हो नि त।
हो त।
ओके यस ड्याड ठिक छ नि होइन?
ठिक छ, एकदम खुसी छु।
कतिको एक्साइटेड हो? लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ सधैँ हाम्रो रसमङ सरहरू बस्ने जङ्सन छ क्या एउटा, यो ग्रिन टी भन्ने हो, त्यो ठाउँमा आइसकेको छौँ। अब अगाडि एकदमै भिडभाड भएको कारणले गर्दा पछाडि आएर बसेको है। अन्त दाइ कति बेला आउनुहुन्छ उहाँहरू?
हो, अब आउनुहुन्छ।
ल ओ लु नमस्कार है छ्यामा, नमस्कार।
ल नमस्ते छोरा, नमस्ते।
हाम्रो सञ्जित दाईको आफ्नै सानी सानी आमा होइन?
हो हो त, हाम्रो छोराहरू हो त। यहाँ कलाकार क्षेत्रमा चाहिँ हाम्रो मनु छोरा एकदम राम्रो गिटार बजाउनुहुन्छ है, खुसी लाग्छ। जोन चामलिङ हुनुहुन्छ छोराहरू, म चाहिँ एकदम खुसी छु।
कस्तो अरे गिटार बजाउनु?
यसरी बजाउनुहुन्छ दामी क्या, फेरि केस खत्ता है, कस्तो दामी देख्छु मेरो छोरा।
ए ल
सानाबालाई चाहिँ ओभर इन्जोय फिल भइरहेछ होइन? दामी फिल भएको छ छैन?
त्यो त भइहाल्छ नि, भइहाल्छ नि।
रिटायरमेन्ट लाइफ है।
अनि अब 30 वर्षपछि आराम गर्नु पाउँदाखेरि त अनि फिल भइहाल्छ नि त।
दार्चुलाको पुलको अभियान उठाउनु भयो नि, यो अभियानले चाहिँ मेरो मन चाहिँ एकदमै लाइक क्या, एकदमै पग्ल्यो क्या। कसैले नदेखेको कुरा तपाईँले देख्नुभयो अनि मलाई विश्वास पनि त तपाईँले त्यो जसरी भए पनि त्यो गरेरै छोड्नुहुन्छ भन्ने एउटा विश्वास छ मलाई चाहिँ होइन।
म त बोलेपछि सक्यो,
यत्तिको झुटो पऱ्यो क्या, क्लिन क्लियर।
बोलेपछि चाहिँ सक्यो मेरो फेरि। त्यति
त्यही अनि त्यही भएर मलाई चाहिँ त्यो अब पुलको लागि म पनि गएर अब श्रमदान गर्ने खालको मेरो समय त हुन्न होइन, त टुरतिर घुम्नुपर्छ।
हो।
अनि तर जति आफूले सक्छु त्यति आर्थिक सहयोग चाहिँ मैले जस लिएर आएको छु।
ओके, एकदम
अब तपाईँले त त्यो लिनुहुन्न होइन, मलाई थाहा छ। कसलाई ह्यान्डओभर गर्नुपर्ने हो तपाईँले यसो भनिदिनुहोस्।
म भनिदिन्छु भाइहरूसँग उ गरेर, मिलन भाइहरूसँग समन्वय गरेर गर्नु न।
हजुर हजुर हजुर
अनि तपाईँको त्यो के अरे रेकर्ड राख्नुपर्छ होइन, कसले for what cause, how much, when भन्ने रेकर्डहरू राख्नुपर्छ।
हजुर
अनि पछि अब सुसम्पन्न भइसकेपछि त्यसलाई फोहोर फारक भन्छ नेपाली ठेट भाषामा चाहिँ, त्यो गर्ने हो।
हजुर
अनि सार्वजनिक गर्नुपर्छ।
हजुर।
थुप्रै सहयोगहरू आइरहेछ।
एकदम म त एकदम खुसी छु यो जुन अभियान तपाईँले अहिले चलाउँछ दार्चुलाको पुल। कर्णालीलाई प्रायः जस्तो बोइकट गरेको टाइपको छ नि त पहिलादेखिकै। अब त्यता उयो नगर्ने खोइ किन हो, इन्डियाको बोर्डर छेउछेउ भएर, चाइनाको बोर्डर छेउ भएर हो कि के हो कि?
हो त होइन, हामीले त विकास त बोर्डरमा त गर्नुपर्छ त, सबभन्दा त बोर्डरमा गर्नुपर्छ होइन, छेउमा गर्नु पऱ्यो नि त।
त्यही त भनेको।
हाम्रो बारी पनि त छेउमा हेर्नु परेन होइन, नत्र छिमेकीले मिच्दै ल्याइहाल्छ
राइट भन्नु,
सही हो।
होइन। बरु बिचमा बाँझो राख्ने क्या, छेउछेउमा चाहिँ रोप्नुपर्छ।
राइट
अब
तर हाम्रो चाहिँ ठिक उल्टो छ नि त।
चाइनाको खासातिर पनि त अनि पारी झिलिमिली, वारी चाहिँ छैन, बत्ती पनि छैन, बाटो पनि यत्रो यत्रो गोरेटो मात्रै छ, पारी चाहिँ पुरा टन्ननन लिपे जस्तै बाटो छ।
अनि घिनलाग्दो त्यस्तो भएको छ फेरि।
त्यस्तो हुनु हुँदैन। यता हाम्रो देशमा पनि अब त्यस्तै हुनुपर्छ बोर्डर साइड।
मेरो चाहिँ हो
हो, राइट भन्नु
तिनीहरूले यसो हेर्दाखेरि पारीबाट ओहो ल यहाँ चाहिँ हो रहेछ है, अब नेपालीहरू पनि जागेछ भन्ने चाहिँ हुनु पर्यो।
रहेछ भनोस् हुनु पऱ्यो।
हो नि।
अनि मेरो चाहिँ ठिक उल्टो छ क्या, मेरो अरूको सोचभन्दा ठिक उल्टो छ होइन। म गाउँघर वनपाखामा देख्छु क्या स्रोतहरू, त्यो उयो यसो सहर बजारतिरै त बाध्यता हो होइन। अनि यसो एक्लै हुँदा पनि जान्छु कता कता, प्रकृतिमा हुन्छ नि त उत्पादन त होइन।
हजुर।
अनि हामी वनपाखा चाहिँ नजाने, भिर नजाने होइन, तपाईँको के अरे यो गाउँघर नजाने, अनि सहरमा मात्रै बसिरहेर हुँदैन नि विकास।
सही हो।
सहरमा त के छ र, केही त छैन होइन, सबै त गाउँबाट आउने हो, खाने लाउने सबै कुरा होइन। अनि गाउँ केन्द्रित हुनुपर्छ क्या,
स्पोर्ट्सको बारेमा, स्पोर्ट्स पनि इन्डस्ट्री हो, सङ्गीत साहित्य पनि एउटा इन्डस्ट्री हो भन्नु भने कस्तो दामी लाग्यो क्या मलाई त।
इन्डस्ट्री त हो।
अब आफै पनि एउटा आर्टिस्ट भएर होला होइन, तपाईँ पनि आर्टिस्टै भन्छु म है, आर्टिस्ट पनि हो।
अलिअलि तर प्रोफेसनल होइन, जस के अरे
जस तपाईँको एल्बमहरू छ विगतको दिनको, रुखो तरिकाले बोल्नुहुन्छ यो मान्छेले नपचाएको चाहिँ त्यही हो, तर रुखो तरिकाले बोले पनि फ्याक्ट कुरा गर्नुहुन्छ क्या।
फ्याक्ट फ्याक्ट।
तर बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै बिस्तारै बुझ्दै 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 गइरहेछ होइन। त्यो तर it takes time होइन। जुन मैले भने नि त, म चाहिँ अलिकति त्यो उहाँहरूको भन्दा अर्कै खालको त्यो सोच विचार राख्छु नि त होइन।
हजुर,
काठमाडौँमा रमाइराख्नुभन्दा दार्चुलातिर चाहिँ हेर्नुपर्छ भन्ने खालको सोच विचार छ। ठिक छ, अब काम गर्ने ठाउँमा त मलाई पुऱ्याइदिनु भएन जनताले होइन।
विश्वास गरेको थियो तर हजुर,
जस कुरा गर्ने र काम गरेकोलाई चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा पुऱ्याइदिनु भयो। तर हामी दह्रो खरो त्यहाँ भन्छौँ, सरकारलाई गलत बाटो जान नदिने र हाम्रो चाहिँ नि आफ्नै मौलिक टाइपको विकासका कुराहरू छन् है, श्रमबाट पनि गर्छौँ, प्लस बजेट बनाउने कुराहरू हाम्रो योजनाहरू त्यहाँ राख्नै पर्छ है। अनि अब धेरै कुराहरूबाट उ गर्न खोज्छु, तर सङ्ख्या थोरै भइदियो क्या हाम्रो। सङ्ख्या धेरै भइदिएको भए त एजुकेसनमा त यति ठुलो चेन्ज ल्याइन्थ्यो कि है।
गीतको भिडियोमा
प्रोडक्सनसँग जोडिनुपर्छ नि त एजुकेसन त, केही न केहीसँग जोडिनु पऱ्यो। जस्तै अब तपाईँ गिटार बजाउनु पनि त तपाईँको चाहिँ एजुकेसन हो नि, भन्नुतिर लाग्नु पऱ्यो नि त।
एजुकेसन हो हो
खालि घोकेको छ घोकेको छ, कति दिन घोक्ने हो, कति वर्ष घोक्ने हो, के घोकेको हो है। हाम्रो त त्यो खालको हो नि त होइन।
राइट भन्नु।
त्यो खालको अब एजुकेसन लानुको लागि हामीले चाहिँ के अरे गरेको। अब पब्लिकले तर भोट त दिनु भएन, लेखीले भन्नु पनि मिलेन होइन, होइन दाजु, लेखीले भन्नु मिलेन।
सही हो, हो, सही
अब तपाईँ अनुभवी पनि हो थुप्रो। गुनासो त छैन मलाई, जे भयो ठिकै भयो भन्ने खालको छु। तर बेटर फ्युचर बनाउनुको लागि कोसिस चाहिँ म त धेरै गर्ने मान्छे हो। मेरो तर्फबाट त मैले जति सकेको दिएकै हो। अब पब्लिकले दिनुपर्ने कुरा हो यो त फेरि होइन। एक्लै कुदेर फर्स्ट हुने भए त मै प्रधानमन्त्री हुन्थेँ, यहाँबाट काठमाडौँ कुदिन्छु म होइन। अब एक्लै बल गरेर भयो त
हजुर।
सही,
हुँदैन नि होइन। अब त्यो त पब्लिकले दिनुपर्ने, अब पब्लिकले नै अब थोरै दिएपछि फेरि गुनासो पनि छैन मेरो, जे दिनुभयो होइन रेस्पेक्ट गरिरहेको छु। फेरि भर्खरको पनि हो होइन, 3 महिनाको नानी पनि त हो होइन।
अब भर्खर
3 महिनाको नानी कहाँ अनि तपाईँको
3 महिनाको नानी हो, 3 महिना।
ठिकै छ।
चाहिँ नि होइन,
3 महिनाको प्र्याक्टिकलमा यतिको हुनु चाहिँ नि अब स्वाभाविक नै हो। अब खुसी नै मान्नु पर्यो अब यतिमा पनि होइन।
3 महिने नानी हो नि हामी त, जन्मिएको 3 महिना मात्रै हुँदैछ, टाटी गर्दैछौँ भर्खर।
यस
अनि त्यो हिसाबले पनि अब धेरै कुरा हुन्छ नि त, के अरे मन बुझाउने, त्यसो भनेर मन बुझाइरहेको छौँ हामी।
सही हो, सही हुन्छ।
ल हुन्छ, thank you so much, thank you.
एकदमै शुभकामना तपाईँलाई, एकदम हामी एकदम खुसी छौँ।
ल हस्, अत्यन्तै धेरै खुसी लाग्यो हजुर।
सङ्गीतको बारेमा पनि बोलिदिनुहुन्छ, त्यो चाहिँ एकदम मलाई मनपर्छ है।
अब त्यो त सबै कुराको लागि गर्नुपर्छ।
खेलकुद र सङ्गीत चाहिँ हजुर
सङ्गीत चाहिँ फेरि खेलकुद भन्दा पनि अझै फेभरेट हो, तर गिटार बजाउनु चाहिँ अलिक भ्याएको छुइनँ अहिले।
हुन्छ।
कुन दिन म फेरि एउटा सानो तर अलिक त्यस्तो खालको होइन, अलिकति अलिक राम्रो खालको देशभक्तिबाट त्यो खालको गीत चाहिँ बनाउँछु।
त्यस्तो त अर्कै अब सन्देशवाला
अब के अरे पट्याङ पहिला जस्तो बनाउँदिनँ, अब अलिक सुहाउँदैन होइन। नत्र त्यो भाग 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 भन्ने अनि गोइठे भन्नेहरूले त फेरि तर लोकप्रियता त्यस्ता मात्रै हुँदो रहेछ, अरू त सुन्दैन नि है।
सुन्दैन नि।
भाग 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 छि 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 भन्नेहरू लु त है त।
ल हुन्छ सर, यो हाम्रो दार्चुलाको डोनेसन चाहिँ कहाँ केमा
ल हस्, त्यो उसको लागि हुन्छ। त्यहाँ ऊ हाम्रो देवजी त्यहाँ हुनुहुन्छ,
पर पर
हो दाइ, ऊ गर्नु
त्यहाँनिर तपाईँले कुराहरू गर्नु ल।
ल ल
हस्।
हुन्छ। ल लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ भर्खरै भित्र हाम्रो माननीय अहिले हाम्रो हर्क सरसँग भेट भएर आइसक्यो है।
1000 र 500को छ, 50,000 चाहिँ 500को छ, 20,000 चाहिँ 1000को, त्यो 500को 1000।
अनि कुरा गरेर आइसक्यो, एकदम पोजिटिभ मान्छे लाग्यो है। अनि अहिले चाहिँ अब उहाँले त पैसा त लिनु हुँदैन डोनेसन होइन। यहाँ अहिले डोनेसनको लागि समिति गठन भएको रहेछ, टिमहरू। यता हाम्रो दाजुहरू
अनि अर्को कुरा फेरि स्टार्टिङ मनुबाट भयो होइन, ब्यान्डको बिहा पनि मनुबाटै सुरु भएको थियो, अब यो सहयोग पनि मनुबाटै सुरु भयो। अब सबै ब्यान्ड मेम्बरहरूले
त्यसो ब्यान्डमा होइन, उनीहरूको विचारको कुरा हो क्या त, त्यसो नभन्नु न।
होइन गर्छ क्या गर्छ। अब बाबा रिटायर पनि हुनुभयो होइन,
बाबाको हातबाट हस्तान्तरण अब के कति यता
नाम दिनुहोस्
नाम के लेख्ने?
नाम त के दिनु, बाउकै नाम दिनु पर्ला।
मनुमेनको नाम लेख्नु नि।
मन्नु म्यानको।
म चाहिँ मनुमेनको बाबा। मनुमेनले चाहिँ 80,000 चाहिँ दार्चुलाको पुलको लागि चाहिँ सहयोग गर्ने भन्ने भएको कारणले चाहिँ यो 80,000 चाहिँ अब म यता समितिलाई यहाँनिर चाहिँ हस्तान्तरण गर्दैछु। खास चाहिँ यो क्यामेरामा भनिराख्नु पर्दा म चाहिँ नेपाली कङ्ग्रेसको प्रतिनिधि नै हो है, वडाको छोटा सानोतिनो काम गर्ने प्रतिनिधि नै हो। तर प्रतिनिधि भइराख्दाखेरि पार्टी भन्ने कुरो ठाउँमा छ, जो राम्रो त्यो हाम्रो होइन, त्यो जो हाम्रो त्यो राम्रो होइन। जसले काम गर्छ, काम गर्ने मान्छेको पक्षमा जो पनि हुन्छ।
र आज हाम्रो हर्क साम्पाङज्यू माननीयज्यूले राम्रो काम गर्नुभएको छ। उहाँको पक्षमा चाहिँ अब सबै जनताहरू लागि पर्नु भएको छ। र मेरो नेपाली कङ्ग्रेसको साथीभाइहरूलाई पनि त्यही भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले पनि यसरी नै राम्रो काम गर्यो भने उहाँहरू चाहिँ अब उहाँहरूको पक्षमा चाहिँ नि जनताहरू बोलाउनु पर्दैन, जनताहरू सबै पछि पछि आफै लाग्नेछन्। र नेपाली कङ्ग्रेसलाई पनि त्यसरी नै चाहिँ काम गरिदिनु हुन अनुरोध गर्दछु। खास चाहिँ यो सहयोग चाहिँ बाउले गर्नुपर्ने होइन, बाउले सोचेको पनि थियो केही आफ्नो सक्दो चाहिँ यसो सहयोग गर्नु पर्ला भन्ने कुरो होइन, तर त्यो कुरा चाहिँ छोराले बुझेर आज छोराले नै चाहिँ अब बाउको काम गरिदिइरहेछ, त्यसमा धेरै खुसी छु म।
यो तपाईँले गरेको, तपाईँले गरेको यो।
एकदम खुसी छु। कम्ती बाउको गोजीमा हात त हाल्नु परेन, यो छोराकै गोजीमा चाहिँ नि काम चलिरहेको छ होइन। योभन्दा खुसीको कुरो चाहिँ नि कुनै पनि हुँदैन नि।
म जाँदैछु, मेरो प्र्याक्टिस पनि छ अहिले, बाबालाई लिएर आउनु ल।
ल म लिएर आइहाल्छु नि।
तर अनि यही रहेछ क्या छोराहरूको ह्याप्पी चाहिँ क्या।
बाबा पनि ओभर ह्याप्पी भइरहेको छ। अनि रिटायरमेन्ट पनि हो फेरि होइन, रिटायरमेन्टमा छोराले एउटा पुण्यको काम पनि गर्यो, छोरी बुहारी पनि ल्यायो, अनि चाहिँ दार्चुलामा सामाजिक अभियानको लागि पैसा पनि दियो।
नारायण राई मनुम्यानको तर्फबाट चाहिँ 80,000 दार्चुला पुल निर्माणको लागि सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र यसरी नै सधैँ साथ सहयोग मिलिरहोस् र सकेसम्म छिटो दार्चुला पुल निर्माण गर्न सकौँ हामीले भन्दै र केही।
र यसरी नै अरू दाजुभाइहरूले पनि यो मिडियाहरू हेरेर बुझिसक्नु भएको होला होइन, र अरूले पनि यसरी नै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु म। र अरू पार्टीहरूले पनि त्यसरी नै काम राम्रो गर्यो भने जनताहरू चाहिँ ए आऊ नै आऊ भनेर बोलाउनु पर्दैन, उहाँहरू आफै चाहिँ नि लागि पर्नेछन्। र अरू पार्टीहरूलाई पनि म भन्छु, आजैको मितिबाट राम्रो काम गर्नतिर लाग्नुहोस् र तपाईँहरूको पक्षमा सबैजना लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। बाँकी यहीँ नै।
ओभर दियो त हौ होइन। सो गाइस, भर्खरै होइन म चाहिँ अब सहयोग गर्ने काम सिधाएर आइसकेँ है। अनि बाबा र मिलन दाईलाई त्यहीँ छोडाएको, अब उहाँहरू आफै फर्किनुहुन्छ। मेरो चाहिँ यहाँ प्र्याक्टिस पनि छ, ढिलो भइसक्यो एकदम। यार केटाहरूले मार्छ मलाई।
ए दाइ म हाल्ने नै
हाल्दिनँ, अब कहाँ हाल्छु त हौ म, तिमीले मुख छाडेको काटिसक त कि। तर यो चाहिँ यो भनेको चाहिँ हालिदिन्छु,
दाइ अबै दाइ त्यो त नहाल्नु।
के भन भन।
के भन्नु भनेर होइन। सो लेडिज एन्ड जेन्टलम्यान, भर्खरै आएर यहाँ हतार होइन हाम्रो प्र्याक्टिस पनि सकिसकेको छ। दामी दामी नयाँ गीतहरू आउन आँटेको छ, तर अलिकति तपाईँहरूको पेसेन्सको चाहिँ जरुरत छ होइन। एनिवे ठिक छ। अनि त्यही हो, अब 100 सब्सक्राइबरको स्पेसलको पनि भइरहेछ केटा हो होइन। 100 पार्टी आउँछ।
तर पार्टी त अहिलेसम्म आएन। 10K देखिको पेन्डिङ छ यार।
अन्त बाडे त यार 10K देखि
ए टु नाइट तिमीहरूलाई इन्भाइट गर्नु आँटेको यहीँ भ्लगमा पनि सुन्ने गरी।
10K देखिको उयो छ खासमा त पेन्डिङ, तर अब होइन
10K, 25K, 50K, direct 100Kमा म भन्छु भनेको थिएँ नि तिमीहरूलाई।
त्यो पनि हो।
बोलीको पक्का भएन म।
भन्छु भनेर होइन नि त।
आज बेलुका मेरो घरमा सानोतिनो हल्का बुझ्यो होला नि केटा हो, यसो सानोतिनो पार्टी।
मैले बिहाको पनि खानुपर्छ, बिहाको पनि खानु बाँकी।
हँ तिमी चाहिँ बिहेको पनि खाऊ आऊ।
ओके, आज भनेपछि दाइकोमा
भोलि कि आज हो?
आजै हो टु नाइट
ए।
अघि त भोलि आज हो।
होइन, आजै हो, फेरि आजै हो ल। Alright ladies and gentlemen, as always होइन, अब 100K स्पेसलको बेलामा भोक भोकै डुल्दै रहेछु क्या। अब पार्टी त बेलुका छ होइन, अब बेलुका खायो भने त बेलुकासम्म पर्ख्यो भने त डेट हुन्छ। अब आफूलाई डाइट क्यालोरी होइन प्रोटिन त पुऱ्याउनु पऱ्यो। त्यही भएर एज अलवेज म लन्च गर्नु दाइकोमा आएको छु। एकदमै लोकल कुखुराको सुप अलरेडी रहेछ कि यहाँ। अनि चिकन ब्रेस्ट बोइल गरेर चम्चीले हातले कस्तो चित्त हातले खानु आँट्यो क्या। के हो ल यहाँको जानकारी चाहिँ तपाईँहरूलाई यति नै है बाबा। अनि कस्तो फिल भयो त आज?
कस्तो फिल हुनु नि, अब फिल पनि कस्तो हुन्छ, ठिकै भयो। सानो भए पनि नेतै मान्छे अनि बोलिहालिन्छ नि, बोल्न त
ठुटे नेता
बोल्ने ठाउँ नभएर पो त नि।
अब दार्चुलामा अब त्यति गरेर पुल बनियो भने त्यही हो खुसीको कुरा, बनिन्छ पनि।
खुसीको कुरा, बाँची पर्ती गइयो भने।
त्यो त त्यहाँ पुल बनाएर चाहिँ नि त्यहाँको चाहिँ नि त्यहाँको स्थानीयले त्यो पुललाई प्रयोग गर्नु पायो भने सहज हुन्छ, आवजात राम्रो हुन्छ, टाइममा केटाकेटीहरू स्कुल पुग्छ, होइन, त्यहाँनिर चाहिँ अब कसरत, कठिन कसरत गर्नु पर्दैन हवाईजहाजमा। त्यहाँनिर चाहिँ केटाकेटीहरूलाई प्रायः जस्तो स्कुलले केटाकेटीहरूले हेर्दा 8 वर्षका नानीले चाहिँ नि त्यो ट्विन तरेको हेर्दा नै दुःख लाग्दो कुरो हो कि। अब ठुलो मान्छेहरू त कति अब पहिला समाचारमा पनि हेरेको हो कि यहाँ यस्तो छ भनेर मान्छेहरू टोकरीमा होइन, टोकरीमा बसेर पनि तरेको देखेको होइन। तर अब त्यहाँनिर चाहिँ अब नेताहरूको चाहिँ नि आँखा चाहिँ नपुगेको चाहिँ आँखा चाहिँ पुगेको हो क्या। त्यो त्यहाँनिर चाहिँ त्यो जहिले पनि नेताहरूले बनाइदिन्छु भन्दै झुकाउने अनि भोट ब्याङ्क हो क्या त्यो।
भोट ब्याङ्क है।
नेताहरूको।
ठिक छ त। ल मलाई पनि ढुक्क भयो आज। यसो लु म खाएर आएको उता डाइट साइट।
म पनि अहिले भर्खर आइपुग्दैछु अफिसको काम सकेर।
लु लु।